विगत 3 वर्षदेखि अल्पत्राणमा रहेको यो डिप बोरिङ कार्यक्रम सम्बन्धित निकाय र हाम्रो सञ्चार सम्प्रेषणको कारणले गर्दा आज यो वैशाख 2 गते, जेठ 2 गतेदेखि भनौँ न स्टार्ट भएको छ हैन। यो हेर्दा त 50% काम भइसकेको छ। यहाँ फाउन्डेसन पनि क्लियर भइसकेको छ, वाटर ट्याङ्क पनि बनिरहेको छ, हाम्रो ट्रान्सफर्मर पनि यता आइसकेका छन्, पाइप लाइनिङ पनि भइसकेका छन्, 50% त भइसकेका छन्। अब यसबाट यो क्लियर हुँदा यहाँका कृषकहरूले धेरै नै फाइदा लिन सक्छ। हामीलाई बाली लगाउँदा कसैको पालो पनि पर्खिनु पर्दैन हैन, आफ्नो सोचेको जस्तो बाली पनि लगाउन सक्छौँ र विद्युत महसुल पनि यसबाट घटाउन सक्छौँ हामीहरू।
जस्तै यसले चाहिँ कति बिघा जतिलाई अब यहाँ तपाईँहरूले बाली लगाउँदाखेरि कुन कुन बाली लगाउन अब तपाईँहरूलाई सजिलो भयो के छ?
अब यो डिप बोरिङ भयो भने अब पालो नपर्खेपछि आफ्नो चाहेअनुसार हरेक बाली लगाउन सम्भव छ। हाम्रोमा यहाँ 3 बाली हुन्छ हैन, एक वर्षमा 3 बाली पनि हुनसक्छ, जस्तै मकै भयो, धान भयो अनि जुट पनि लाउँछौँ हामी। अब पानीको राम्रो सुविधा भएपछि किसानहरूले तिनै किसिमको बालीबाट धेरै नै फाइदा उठाउन सक्छ।
त्यसो अहिले चाहिँ यो पाइपलाइनको काम कतिको सकेको छ के छ?
पाइपलाइन भन्नुपर्दा त हामीलाई अहिले पाइपलाइन त धेरै भइसकेको छन्। अस्तिदेखि नै जेठ 2 गते स्टार्ट भएको काम सुरुमा त हाम्रो पाइपै लाइनिङ स्टार्ट भयो, अहिले त हाम्रो पाइप लाइनिङ पनि रोकिएको छ। यसको अर्थ सायद कम्प्लिट हुन आँटेको सकेछ।
अब कृषकहरूलाई चाहिँ कतिको फाइदा हुन्छ?
यसबाट त कृषकले धेरै फाइदा लिन सक्छ सर। अब भने अघिको जस्तै भने जस्तै अब कसैको लागि पालो पर्खिनु पर्दैन, विद्युत महसुल पनि घट्छ हैन। यसबाट केही गर्नु पर्दैन। अब हामीलाई खेतमा हरेक खेतमा पाइप लाइनिङ भएको छ भने पाइप थोरै जोड्नुपर्छ हैन सर, प्लास्टिकको पाइप थोरै जोडेर धेरै पानी पटाउन पनि सक्छ। अब धेरै फाइदा हुन्छ सर यसबाट।